बेलुकैसम्म पाखामा काम गर्छ, गले भन्दैन है। भरे 9 बजीसम्म पनि एनर्जी यत्तिकै हुन्छ। अभियान धरानको एक्लो अभियान रहेन, यो राष्ट्रिय अभियान पो भइसक्यो कि जस्तो लाग्दैछ। अब आज मात्रै तपाईँको चाहिँ इटहरी तरारातिरबाट 6 गाडी होइन मान्छे आउनुभयो, एक ट्र्याक्टर बिरुवा लिएर आउनुभयो। ताप्लेजुङका साथीहरू हुनुहुन्छ यहाँ है, तेह्रथुमका साथीहरू हुनुहुन्छ, तपाईँको बुटवलका साथीहरू पनि हुनुहुन्छ यहाँ तल चाहिँ 1 घन्टा जति ढुङ्गा बोक्नु है, लगायतका चाहिँ ठाउँहरूबाट चाहिँ आइराख्नु भएको छ श्रमदान गर्नलाई। भनिसकेपछि यो धराने जनताकै मात्रै अब अभियान रह्यो जस्तो चाहिँ मलाई लाग्यो। के अरे इटहरीका दाजुभाइ दिदीबहिनीहरूले पनि तपाईँ हामी सबैको मेयर हो भन्दा त म त अलिक त्यो मेरो क्षेत्राधिकार बढ्यो कि जस्तो नैतिक रूपमा चाहिँ क्या त्यस्तो पनि लाग्यो।
एउटा राष्ट्रिय अभियान
रविजी त अब के अरे पत्रकारिता छोडेर राजनीतिमा आउनुभयो, पार्टी दर्ता गरेर आउनुभयो। अब उहाँ देश दौडामा मेची महाकाली कुदिराख्नु भएको छ, विभिन्न ठाउँमा चाहिँ सङ्गठन विस्तार गर्ने, के अरे अब चुनाव पनि आउँदैछ होइन, मङ्सिर 4 भनेर मिति नै तोकिसकिएको अवस्था हो। उहाँको दौडा धेरै तपाईँको चाहिँ स्पिड तीव्र गतिमा चाहिँ भइराखेको छ। त्यही अर्थमा आउनुभयो भेट्न, मलाई पार्टीमा आउनु चाहिँ भन्नुभयो होइन, तर मैले चाहिँ के चाहिँ देखेँ भने उहाँमा राजनीतिक संस्कार चाहिँ रहेछ होइन। राजनीतिक संस्कार चाहिँ कसरी छ भन्दाखेरि उहाँमा त्यो अहमता छैन क्या, मान्छे सरल हो है। अहमता भयो भने नि, अहमता घमण्ड, म त ठुलो मान्छे यो त्यो खालको चाहिँ यदि सोचियो भने नि हामी है लोकतन्त्र हो, आफ्नो पतनको र रवि शर्मा चाहिँ मैले एउटा सरलता देख्छु उसको उसमा चाहिँ। हुन त भित्र उसको के छ, एजेन्डा के छ, उसको टार्गेट के हो, लक्ष्य के हो, त्यो चाहिँ अब होइन उसैलाई थाहा छ। तर जुन एउटा प्रस्तुतिकरण छ नि, खुला तरिकाले प्रशंसा गर्नु सक्ने क्या होइन। उहाँलाई पनि लाग्नु त सक्थ्यो होला नि त अरू जस्तो, ए हर्क साम्पाङ हिजो एक्लै कुदिन्थ्यो, एउटा सानो चाहिँ उपमहानगरको मेयर, यसलाई के भन्ने पनि त हुन्थ्यो होला है। तर उहाँ 2 दिन पर्खेर झन्डै चाहिँ नि मसँग भेट्नु
कार्यस्थलमा इन्टरभ्यू लिने तयारी भइरहेको छ।
आउनु पऱ्यो सामान लिएर। ए म स्वास्थ्य रहेन भने त धरान बिग्रिजान्छ, चान्सै छैन। म अस्वास्थ्य हुने त चान्सै छैन।
स्वस्थ हुनुहुन्छ मस्त।
ए म त अनि कहिले बिराम नहुने मान्छे है, फेरि एकैचोटि जिउपाक गइन्छ चाहिँ अब त्यो चाहिँ एउटा ठाउँमा होला, म चाहिँ त्यति बिराम हुँदिनँ।
3 महिनाभन्दा धेरै भयो।
यो चाहिँ लक्की होला हौ धराने जनता नै, बिराम नहुने मेयर, बिहानदेखि बेलुकैसम्म पाखामा काम गर्छ, गले भन्दैन है। भरे 9 बजीसम्म पनि एनर्जी यत्तिकै हुन्छ। ठिक छ।
यो हजारौँको सङ्ख्यामा यो खोलाको किनारमा हामी मान्छेहरूलाई भेट्यौँ, जनतालाई भेट्यौँ। धरानका मात्रै पनि हुनु रहेछ, देशभरिका विभिन्न स्थानबाट यहाँ आउनु भएको रहेछ। तपाईँको यो अभियानलाई सफल बनाउनुको लागि, धराने जनतालाई पानीको अभियानलाई सफल बनाउनुको लागि तपाईँलाई कस्तो अनुभूति भइरहेको छ, कस्तो उमेर
म त अत्यन्त खुसी छु, अत्यन्त खुसी छु। मैले अघि भने अब यो अभियान धरानको एक्लो अभियान रहेन, यो राष्ट्रिय अभियान पो भइसक्यो कि जस्तो लाग्दैन। अब आज मात्रै तपाईँको चाहिँ इटहरी तरारातिरबाट 6 गाडी होइन मान्छे आउनुभयो, एक ट्र्याक्टर बिरुवा लिएर आउनुभयो। ताप्लेजुङका साथीहरू हुनुहुन्छ यहाँ है, तेह्रथुमका साथीहरू हुनुहुन्छ, तपाईँको बुटवलका साथीहरू पनि हुनुहुन्छ यहाँ तल चाहिँ 1 घन्टा जति ढुङ्गा बोक्नु है, लगायतका चाहिँ ठाउँहरूबाट चाहिँ आइराख्नु भएको छ श्रमदान गर्नलाई। भनिसकेपछि यो धराने जनताकै मात्रै अब अभियान रह्यो जस्तो चाहिँ मलाई लागेको छैन। हुन चाहिँ अब भूगोलगत हिसाबमा धरानभित्र भइरहेछ यी सम्पूर्ण कुराहरू होइन। हामी वृक्ष धरानमा रोपिरहेछौँ, पानीको मुहान धरानमा तपाईँको थपिरहेका छौँ, धराने जनतालाई चाहिँ प्रत्यक्ष लाभ दिने कुराहरू दिँदैछौँ। तर सन्देशगत हिसाबले र चाहिँ नि श्रम गरेर चाहिँ देशलाई बनाउनुपर्छ भन्ने एउटा चाहिँ नि अभियानगत हिसाबले हेर्दाखेरि चाहिँ यो अभियान अब धरानको मात्रै चाहिँ रह्यो जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि म त अत्यन्त खुसी छु, अत्यन्त खुसी छु। अब
जस्तो कि
खै त्यसै भन्छन् सबैले, खदा लगाइदिएकै खदा एक कोठा भइसक्यो, घरमा एक कोठा छ खदा, नगर्नु न भन्यो झन् साह्रो खदा लगाइदिएको। यति धेरै सम्मान पाउनु होइन एउटा चाहिँ नि, त्यही भएर म अस्तिको हप्ता के अरे हर्ष विभोर होइन, भाव विभोर भएँ। अचानक तपाईँको चाहिँ नि होइन के अरे रुनु मन लाग्यो क्या, त्यस्तो पनि भएँ म त। त्यो त्यसले गर्दाखेरि त्यो माया देखेर क्या है, ठुला ठुला तपाईँको चाहिँ नि कलाकारहरू मलाई भेट्नुलाई आउनु है, अनि एउटा।
सामान्य रूपमा हिजो चाहिँ नि एक्लै कुदिहिँडेको मान्छे होइन, एक्कासी तपाईँको चाहिँ नि यत्रो धेरै मैले माया पाउँदाखेरि अत्यन्त धेरै म खुसी छु। र यो अर्थमा चाहिँ नेपालमा यतिखेर अब भोलि के होला पर्सि के होला एउटा ठाउँमा छ, तर आजको मितिसम्म, आजको मितिमा हेर्दा चाहिँ म जति लक्की चाहिँ अरू कोही छैनन् जस्तो मलाई लाग्छ। र यी सम्पूर्ण कुरा हुनमा चाहिँ धरानवासी दाजुभाइ दिदीबहिनीहरू सबैभन्दा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई मात्रै नभएर सबै नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ मलाई नैतिक समर्थन गर्नुभयो, हाम्रो चाहिँ नि यो कुरालाई हेरिराख्नु भएको छ, कुरालाई व्यापक बनाउनको लागि उहाँहरूले चाहिँ चासो र चिन्ता है व्यक्त गरिराख्नु भएको छ, हामीलाई चाहिँ विभिन्न खालका सहयोगहरू गर्नुभयो, सबै सबैप्रति म हार्दिक आभार
जस्तो हिजोको दिनमा तपाईँले एक्लै क्रान्ति सुरुवात गर्नुभयो, क्रान्ति गर्ने समयमा जो त्यतिखेर एउटा विचार हेर्ने एउटा भिजन बोकेर हिँड्नुपर्छ, तपाईँ एक्लै राजनीतिक बेचबिखनका विरुद्धमा, राजनीतिक दलहरूले गरेका कुकर्महरूका विरुद्धमा तपाईँले एक्लै सङ्घर्ष
एक्लै गरेँ। मैले
त्यो दिन र आजको दिनमा आइपुग्दा त्यो दिन धेरै जिम्मेवारी थियो कि आज धेरै जिम्मेवारी थियो?
जिम्मेवारीको हिसाबले त त्यतिखेर पनि म गैर जिम्मा त थिइनँ नै, हेर्नुहोस् होइन, देश र जनताको लागि केही गर्नुपर्छ भनेर हिँडेको मान्छे। तर त्यतिखेर चाहिँ अब सीमित थिएँ म, भनौँ न। सीमित कसरी भन्दाखेरि अब मान्छेहरूले समर्थन गर्दैनथे, समर्थकहरूलाई पनि 10 चोटि फोन गरिराख्नु पर्थ्यो, उहाँहरू चाहिँ नि आउन मान्नुहुन्न थियो, यावत कुराहरू थिए। त्यो सङ्घर्षको बेला एक्लै भइन्छ यो फेरि होइन, तपाईँको चाहिँ नि सत्य हो, जीवनमा सफलतामा मात्रै साथी पाउँछ है। त्यसले गर्दाखेरि अब म जस्ता सङ्घर्ष गरिरहने थुप्रै अरू पनि होला है, म मात्रै त होइन होला, त्यो देशमा हेर्ने थुप्रै होला, तर उहाँहरू पनि कुनै दिन अब म त्यत्रो ठुलो आफूलाई सफल भएँ यो त्यो भन्न खोजेको चाहिँ होइन, तर केही हदसम्म सफल भएँ। त्यसले गर्दाखेरि चाहिँ अब यो चेन्ज मैले देखेको छु र अहिले मलाई सजिलो छ। मैले एक स्टेटस लेखेँ भने थुप्रो मान्छे आउनुहुन्छ है।
एउटा फेसबुकको एउटा दुई चारवटा अक्षरमा हजारौँ मान्छे।
अहिले त मैले हो, त्यसले गर्दाखेरि म त अत्यन्त तपाईँको चाहिँ नि भाग्यमानी आफूलाई ठान्दछु यो अर्थमा। र जिम्मेवारीको हिसाबले चाहिँ अब अहिले अझ धेरै जिम्मेवारी बढेर गयो है। मलाई चाहिँ नि अब देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको पनि तपाईँको चाहिँ नि कुनै न कुनै किसिमको चाहिँ म प्रतिको एउटा आशा अपेक्षा विश्वास छ उहाँहरूको। त्यसो भएको कारणले गर्दाखेरि मैले उहाँहरूको आशा अपेक्षा र विश्वासलाई पनि शिरमा राखेर काम गर्नुपर्छ भन्ने भइसकेपछि जिम्मेवारी बढेको हो है। त्यो
जस्तो कि अब तपाईँ जिम्मेवारी बढेको छ भन्नुभयो, हिजो तपाईँ एउटा अभियानको अगुवाई गर्दा, क्रान्ति गर्दै गर्दा तपाईँ असफल भएको भए दुई चार मान्छे असफल भएको, तर आज तपाईँ देशभरिको एउटा हिरो बन्नु भएको छ। देश र जनताको अपेक्षा पुरै 3 करोड नेपालीहरूको, नेपालभित्रको जनता र
अब असफल हुने चान्सै छैन। त्यही भएर मैले सुरुमा कस्तो हुनुहुन्छ भन्दाखेरि म बिराम हुने चान्सै छैन भने,
संसारभरिको नेपाली आशा र अपेक्षाको एउटा केन्द्रबिन्दु।
बिराम हुनै मिल्दैन म होइन, हो मिलेन, मिलेन, बिरामी पनि हुनु मिलेन, असफल पनि हुनु मिलेन।
अब त असफल हुन मिल्दैन,
त्यसले गर्दाखेरि होइन डटिरहनु पऱ्यो।
डटिरहनु।
र म सम्पूर्ण होइन मेरो चाहिँ नि के अरे जीवनलाई मैले समाजप्रति र देशप्रति नै समर्पण गरेर हिँड्छु भनेर धेरै पहिलादेखि हिँडेकै पनि हो होइन। त्यो एउटा मेरो दृढताकै कारणले गर्दा म आज जहाँ छु जे छु त्यो ठाउँमा छु। त्यसो कारणले आउँदा दिनहरूमा पनि निरन्तरता पाउँछु।
सामान्यतया यो मान्छेहरूले राजनीतिक परिपाटी देखिन्छ, अरू परिपाटी देखिन्छ। जस्तो एउटा युवालाई राजनीतिक उत्कण्ठा बनाउनु कि केही समय, तर तपाईँ निरन्तर 10 दशक एक दशकसम्म निरन्तर आन्दोलन गर्नुभयो, त्यसको परिणामस्वरूप तपाईँ मेयर हुनुहुन्छ धरानको। तपाईँ जस्तै स्वतन्त्र जितेर आउनुभएको चाहिँ
अघि भर्खर के अरे इटहरीका दाजुभाइ दिदीबहिनीहरूले पनि तपाईँ हामी सबैको मेयर हो भन्दा त बा त म त अलिक त्यो मेरो क्षेत्राधिकार बढ्यो कि जस्तो नैतिक रूपमा चाहिँ क्या त्यस्तो पनि लाग्यो, त्यो अचम्म लाग्छ।
तपाईँसँगै बिल्कुलै स्वतन्त्र जित्ने मेयर बालेन शाह हुनुहुन्थ्यो काठमाडौँमा। हामी काठमाडौँमा पत्रकारिता गर्दा उहाँलाई जिताउने अभियानमा केही न केही हात हाम्रो पनि भयो, तर तपाईँसँग त न पत्रकार हुनुहुन्थ्यो। अहिले हामी खोज्दै खोज्दै आयो, तपाईँले जितिसके पछाडि कहाँ हुनुहुन्थ्यो
अहिले म जहाँ जान्छु त्यहीँ पत्रकार सम्मेलन भइहाल्छ, ऊ माथि भिरमा गए पनि त्यहीँ आइपुग्नुहुन्छ तपाईँ है। अहिले त्यो चेन्ज चाहिँ मैले के अरे महसुस गरेको छु। हो पहिला
किनकि देश र जनताले तपाईँलाई खोज्नु भएको थियो, मिडियाले खोज्नु स्वाभाविक हो। देशले खोजेको व्यक्तिलाई मिडियाले खोज्नु परेको
हो, सही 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 कुरा छ, खुसी लाग्छ तपाईँहरू आउनुहुन्छ होइन। अब म असल काम गर्ने प्रयत्नरत रहनेछु सधैँ सधैँ र
मेयर साहबहरू बालेनको सहारै तपाईँ हर्क साम्पाङ, उहाँले चाहिँ त्यति जनअपेक्षाकृत काम गर्न सक्नु भएन कि भन्ने छिट्टो अहिले कमेन्टहरू आउन थालेको छ, तर तपाईँको भने त्यति देखाइदिएको छ, के लाग्छ?
खोइ त्यो चाहिँ अब समाजले मूल्याङ्कन गर्ने हो होइन। अब हामीले त काम गर्ने हो, तर त्यो कामको प्रतिक्रिया के आउँछ, त्यसको मूल्याङ्कन कसरी चाहिँ गरिन्छ, त्यसको प्रभाव असर कस्तो हुन्छ भन्ने कुरा सम्पूर्ण कुरा मूल्याङ्कनको जिम्मा चाहिँ मैले समाजलाई नै दिने गरेको छु। र समाजले मलाई यत्रो धेरै प्रशंसा गरिरहँदा मैले असल ट्र्याकमै काम गर्दै रहेछु भन्ने मलाई चाहिँ लाग्छ। अब बालेन सरको कुरा गर्दा चाहिँ अब मलाई भन्नु केही छैन, उहाँ एउटा महानगरको मेयर हुनुहुन्छ, राजधानीको मेयर, उहाँ मभन्दा ठुलो व्यक्ति है। म त्यसरी बुझ्दछु। कुन अर्थमा भन्दाखेरि महानगरको मेयर है, अनि त्यत्रो महानगरमा निर्वाचन जित्नु भनेको एउटा स्वतन्त्रले त्यो it's not a joke है। उहाँ एउटा ठुलो व्यक्ति हो। तर अब उहाँले चाहिँ जनताको चाहिँ अपेक्षा अनुसार काम गर्नुभयो कि भएन भन्ने बारेमा त अब मैले मूल्याङ्कन गर्नु मिल्दैन, त्यो चाहिँ फेरि समाजले नै मूल्याङ्कन गर्ने। त्यो समाज पनि विशेषतः काठमाडौँको समाजले होइन चाहिँ नै त्यो महानगरको समाजले चाहिँ नै मूल्याङ्कन गर्ने हो। त्यसको कारण चाहिँ त्यसको मूल्याङ्कन चाहिँ उतै छोडौँ है। र हामी चाहिँ यता बगरतिर केन्द्रित हौँ, छोटो गरौँ।
जस्तो तपाईँसँग रवि लामिछाने पनि आएर भेटघाट गर्नु के भन्नु, एउटा राजनीतिक अभियानमा हुनुहुन्छ,
अब रविजी त अब के अरे पत्रकारिता छोडेर राजनीतिमा आउनुभयो, पार्टीको दर्ता गरेर आउनु। अब उहाँ देश दौडामा मेची महाकाली कुदिराख्नु भएको छ, विभिन्न ठाउँमा चाहिँ विस्तार गर्ने, अब के अरे अब चुनाव पनि आउँदैछ होइन, मङ्सिर 4 भनेर मिति नै तोकिसकिएको अवस्था हो। उहाँको दौडाहा धेरै तपाईँको चाहिँ स्पिड तीव्र गतिमा चाहिँ भइराखेको छ। त्यही अर्थमा आउनुभयो भेट्न, मलाई पार्टीमा आउनु चाहिँ भन्नुभएको होइन, तर मैले चाहिँ के चाहिँ देखेँ भने उहाँमा राजनीतिक संस्कार चाहिँ रहेछ है। राजनीतिक संस्कार चाहिँ कसरी छ भन्दाखेरि उहाँमा त्यो अहमता छैन क्या,